Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज चाहिँ त्यस्तो विशेष केही पनि छैन, एक दुईवटा मिटिङहरू छ अनि त्यहाँ एकछिन बजार जानु छ। एकछिन बिर्तामोड मुक्ति चोकतिर गएर त्यहाँ अलिअलि बजारमा कामहरू छ, त्यो काम गर्नको लागि चाहिँ म जाँदैछु होइन। अब आज त्यस्तो खासै नभएको कारणले गर्दाखेरि अब आज चाहिँ हेरौँ के के हुन्छ, म तपाईँहरूलाई देखाउँछु। आज विशेष गरी एक दुईजना भेटघाट कार्यक्रम पनि छन चाहिँ छ, म त्यता पनि गर्छु होला। अब अहिले डेली भ्लगहरूमा चाहिँ भन्नुपर्दा नि गाइस, अहिले स्पोर्ट इभेन्टहरू छैन, सकिसक्यो गोल्ड कपहरू पनि। अब फेरि मेचीनगर गोल्ड कप हुँदैछ, त्यो बाँकी छ। अब त्यो गर्नको लागि मात्रै हो। त्यस पछाडिदेखि चाहिँ त्योभन्दा अगाडि चाहिँ फेरि त्यही हो, यता र उता अब खाचाखुचुक डेली भ्लगमा जे जे हुन्छ त्यस्तै त्यस्तै देखाउन गइरहेको छु। ल मैले चाहिँ यो भ्लग चाहिँ यहीँबाट सुरु गर्न लागिरहेको छु है त गाइस। विश्वमा जम्मा जम्मी हड्डी 30 किलो, मासु 20 किलो भएकोहरूको फुर्ती हेरौँ न।
जुत्ता 5 किलो, जुत्ता 5 किलो।
ए जुत्ता पनि छ,
यसरी यहाँ एक
चस्मा, आम्मा के भनेर त्यसरी लगाएर हिँडेको यिनीहरू। एउटालाई चाहिँ फेरि के भनेर यो मोबाइल दोकानमा साडी दोकान भिजाएको के हो,
मोबाइल बिक्दैन।
के हो कान्छी? हेलो गाइज, बोलौँ न।
अब हाम्रो ड्रेस भनेको साडीहरू क्या। तपाईँ
दोकानमा आउँदा ए हाई गर्दैछ, हाई गर्दै आ यहीँ गर्दैछ।
साडी नल्याइ आउनु भएन, छिर्न पाइएन।
तपाईँले पनि साडी लाउनु पर्यो अरे त दोकानमा छिर्न आँट्यो। हामी त बरु नछिरिकन पनि 100 110 वटा रिटेल, 110 वटा रिटेल छ हामीलाई।
मलाई त झन् के त आनन्द छ। हामी त बाहिर बाहिर यो गरेर है
मैले त 2 वर्ष गरेको पनि हो अस्ति सर।
ऊ त के गर्छ, यो चाहिँ के गर्छ, हामी त बाहिर हिजो यो चाहिँ के गर्छ अरे।
साडी लाएर बिचरा उसलाई पो गाह्रो हुन्छ त। अनि ऊ पनि अब यो स्टाइलले बाहिर बाहिरै सिउ गाइज भनेर दिनु पर्ला।
उसले कुन रङको लाम भनेर सोध्दैछ।
अब के गर्नु त। तर नि बाँदरले भनेको खाने खासमा म होइन, मैले एउटा कुरा सिकेँ, बाँदरले खाने भनेको मकै नै रहेछ। दारी सारी चट्ट हेरौँ न,
नामको मात्रै बुद्ध हो क्या, जन्मजात आच्छे सोनी आम्मा।
दारी त्यो पाहाडको सेतोवाला ठुलोवाला जस्तो देखेको छ। सो हाम्रो पवन भाइ होइन, अब हामी जतिसुकै जेसुकै भने पनि यिनीहरूले मेरो खुट्टा ढोक्नुपर्छ, नढोकेको खैरा छैन।
काला दाइ हेलो।
एउटा जम्मा जम्मी एउटा चिया खुवाउँछु भनेर यहाँ ल्यायो। तँलाई मेरो यो रूपको यति धेरै यस्ता मुलाको सङ्गत गरेर म उँभो लाग्दिनँ।
के भनेको?
यही भएर हो क्या अलिक कम्ती भ्युज आएको।
यस्तो राम्रो मान्छेले थुक्क यस्तो यो माथिको ढेँडोलाई कसरी पत्याएको, कसरी चाहिँ लागेको, कसरी लागेको नानी तिम्रो के त्यति बेला के भएको थियो कि त्यो मती भन्ने पनि हुन्छ नि त।
यस्ताको पछि लागेर कहिले उँभो लाग्ने भएन। किस्मत नि त्यति बेला।
यो यस्तो यो हेरौँ त, यो राम्रो दारी छ,
भाउजू उँभो लाग्यो भनेको जयपुर बुद्ध खान्ती मात्र हो है।
अरू सबै हुँदै मात्रै हो जहिले। फाइनली मैले रूपकसँग भेट भइसकेको छ होइन। रूपकले मलाई चियाको लागि अफर गर्यो अनि just we had a cup of tea and after all ठ्याक्कै यहाँनिर अन the way चाहिँ तपाईँहरूलाई म एउटा चिज देखाउनु गइरहेको छु ल। यहाँ यो चाहिँ याद गर्नु होला, यो चाहिँ हेलमेट ट्री हो क्या।
माथि पाकेको छ,
माथि चाहिँ सुपारी पाकिरहेछ, यहाँ तलबाट सुरु भएको होइन,
तलदेखि फल्दै फल्दै माथि गएर पाकेको छ टुप्पीमा,
फल्दै माथि गएर पाकेको छ क्या। ल हेर्नु
एकदम पुरा पाकेको छ। अब यो उम्रिन्छ पछि।
सुपारी,
झापाको सुपारी।
यो चाहिँ झापाको सुपारी हो। ल यस्तो छ, यो चाहिँ बिर्तामोड, यो जे हुन्छ जे हुन्छ बिर्तामोडमै हुन्छ, त्यो पनि झापाको बिर्तामोडै हुन्छ होइन। सो यो हेलमेट पसलबाट चाहिँ त्यो दाइहरूले म्यानेज गर्नुभएको रहेछ। ल घरमा आज चाहिँ खासै अब कतै पनि गइएन पनि होइन, घरमा नगएपछि अनि के हुन्छ, ए कतै बाहिर नगएपछि अब घरमै यसको भिडियो बनाउनुपर्छ। अब बोला त्यसलाई, छोरो बोला न,
तपाईँसँग खेल्न खोजिरहेको खै, तपाईँसँग खेल्न खोजिरहेको।
पखाइ एकछिन न। यो चाहिँ जिमी हो होइन गाइज। अब भर्खरै आज हाम्रो यो फ्यामिलीमा जोइन भएको चाहिँ कति 7 दिन भयो होला होइन, 7 दिन भयो। अनि मेन चाहिँ यसको राम्रो पक्ष भनेको चाहिँ यो प्योर टिबेटियन मस्टिफ हो क्या यो चाहिँ। अनि हामीले के भन्छ, यो चाहिँ मेरो साथी धनराजजी हुनुहुन्छ धुलाबारीमा, अनि उहाँले मलाई गिफ्ट गर्नुभएको हो खासमा। अनि यो एज अ गिफ्टको रूपमा मैले पाएको हो। जिमी एकदम राम्रो छ, 100% यो ब्रिड हो टिबेटियन मस्टिफको, एकदम चकचके, कस्तो चकचके छ है, खान्छ, कस्तो खान्छ, सुत्छ।
चकचके छ।
यसको काम भनेको जम्मा खाने, सुत्ने अनि उठ्ने, हिँड्ने मात्रै हो, होइन? यो के हो? एकदम खेल्नुपर्छ फेरि उसको दादाहरूसँग पुरा खेलेर गर्छ। अनि
क्यामेरा चाहिँ पुरा टोक्न आउँदैछ मलाई।
अनि यसको अरू तपाईँहरूलाई चाहिँ यदि तपाईँको भोटे कुकुर चाहिएको छ भने चाहिँ होइन, के पो बाबु साइरो के साई के भन्ने?
साइरो।
के पो धन्न फुपाजुहरूको फेसबुक पेज छ नि, के पो?
खोइ।
साइरो कि के हो? साइरो टिबेटियन साइरो के भन्छ, म तपाईँहरूलाई त्यो उयो गरिदिन्छु, म त्यो फेसबुकमा पनि हालिदिन्छु, के भन्छ त्यो फेसबुकको लिङ्क पनि हालिदिन्छु। त्यसमा गएर सम्पर्क गर्नुभयो भने चाहिँ तपाईँहरूले पाउनुहुन्छ। अनि यो चाहिँ यो एकदमै त्यहाँनिर चाहिँ ओरिजिनल ब्रिड पाउनुहुन्छ, त्यो पनि सस्तोमा एकदम राम्रो ब्रिड पाउनुहुन्छ। तपाईँहरूले चाहिँ कृपया त्यहाँ सम्पर्क गर्नु पनि सक्नुहुन्छ है। त्यहाँ एकदमै सम्पर्क हाम्रो धनराजी हुन्छ धुलाबारीमा, एकदमै यसको खतरा छ क्या। यसको मेन आफ्नै बिचरा धनराजीले कति स्ट्रगल गरेर कहाँ कहाँबाट ल्याएर बहिनीले एकदम गर्नुभएको छ, एकदम राम्रो छ क्या। त्यो भएर यो चाहिँ हामीले चाहिँ पाएको हो, हाम्रो फ्यामिली मेम्बर हो, जिमी हो, जिमी हो, Jimmy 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 here. So अब त्यही त, मलाई चाहिँ यो पहिलादेखि खासमा चाहिँ यो टिबेटियन मस्टिफ पाल्ने चाहिँ एकदम सोख थियो। खुट्टा हेर्नु न, खुट्टा यो खालको छ क्या। अनि हामीसँग अलरेडी जर्मन सेफर्ड त छ नै घरमा, त्यसको नाम चाहिँ ज्याक हो। त्यो ठुलो पनि भइसक्यो, अब त्यो त 8-9 वर्ष भइसक्यो। त्यो चाहिँ हामी पहिलादेखि छ। तर अब यो मलाई यो भोटे कुकुर पाल्ने चाहिँ खुब रहर थियो क्या। त्यसमा पनि यो टिबेटियन मस्टिफ यो ब्रिड चाहिँ एकदम पाल्ने रहर थियो। अनि ठ्याक्कै पाएँ कि अब उहाँले हामीलाई त्यहाँ धनराजीकोमा पाएँ। अनि उहाँले चाहिँ ब्रिडिङ गर्नुहुन्छ नि त। अनि फेरि यसको मेन कुरा चाहिँ यसको राम्रो पर्छ भने यसको 20 नङ्ग्रा छ क्या। ए टक्कै नङ्ग्रा पनि ठ्याक्कै 20वटा छ। अनि 20वटा नङ्ग्रा भनेको चाहिँ एकदम राम्रो हो भन्छ नि त। अब 22वटा नङ्ग्रा भएको पनि हुन्छ, अझ त्यो झन् राम्रो भन्छ। तर यसमा पनि 20वटा नङ्ग्रा छ, एकदम राम्रो हो क्या। सो हामीले त्यो पाएको छौँ। यहाँ हो जिमी, जिमी भागेर गइरहेको छ उता।
गयो।
अनि एकदम राम्रो छ क्या, त्यस कारणले गर्दा पनि यो चाहिँ पाएको छौँ। धन्यवाद धनराजजीलाई होइन, तपाईँलाई, रिना बहिनीलाई thank you so much. अब आज चाहिँ खासै कतै पनि केही पनि गरिएन पनि। अनि यसो एकछिन बाहिर चाहिँ निस्केको थिएँ, एक दुईवटा मिटिङहरू थियो। अब मिटिङको भिडियोहरू बनाउने कुरो भएन, अब कन्फिडेन्सियल कुराहरू पनि हुन्छ। अनि त्यो भएर पनि अहिले चाहिँ अब अहिले भन्दा पनि अघि नै घरमा आएको, अनि घरमा आएर यतिकै बसेर आजको अब डेली भ्लगमा चाहिँ के हुन्छ भन्ने कुरामा अब एउटा भिडियो चाहिँ केही सानो भए पनि बनाइहालौँ भनेर चाहिँ यो भिडियो बनाएको। So thank you for watching guys. अब भोलि फेरि नयाँ दिनसहित नयाँ भिडियोमा फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनुहोस्। Bye bye.